प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 24 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भइसकेको छु। काठमाडौँबाट हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूलाई राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला। मङ्गलबारको दिनमा आफ्नो इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूले आफूले हेर्दै गर्दाखेरि विशेष कस्तो लाग्छ त्यो लेख्न भने नभुल्नुहोला। हजुरहरूको प्रतिक्रिया अनुसार हामीले केही सुधार गर्नुपर्ने कुराहरूलाई सुधार गरेर अगाडि बढ्छौँ। यसको फाइदा हजुरहरूलाई नै हुनेछ। मेषदेखि मीन राशिसम्म 12वटा राशिले आज कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, सबै जानकारी दिइनेछ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने अवश्यमेव दिनभरि हुन सक्ने अनहोनीबाट बच्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 चैत्र 24 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 7 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा, तिथिमा पञ्चमी, दिवा 2:36 सम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। नक्षत्रमा ज्येष्ठा, भोलि बिहानको 4:06 सम्म, त्यस पछाडि मूल। योगमा व्यतिपात, दिवा 2:57 सम्म, त्यस पछाडि वरियान। करणमा तैतिल, दिवा 2:36 सम्म, त्यसपछि गर, बिहानको 3:38 सम्म, त्यस पछाडि बणिजा। चन्द्रमा वृश्चिक राशिमा भोलि बिहानको 4:06 सम्म, त्यस पछाडि धनु राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज भोलि बिहानको 4:06 सम्म जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:50, सूर्यास्त बेलुकाको 6:24 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:16 देखि बेलुकाको 4:49 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 8:59 देखि बिहानको 10:33 सम्म। रोग उद्वेग बेला बिहानको 5:59 देखि बिहानको 8:59 सम्म। कालबेला दिउँसोको 1:41 देखि दिउँसोको 3:16 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:33 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहूर्त बिहानको 11:42 देखि दिवा 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:23 देखि रातको 8:45 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु अनि बुध, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, सूर्य, मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि दशम भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आठौं भावमा चन्द्रमा ग्रह रहँदा आयु सङ्कट, अचानक परिवर्तन, गुप्त ज्ञान आदिसँग सम्बन्धित भावमा चन्द्रमा रहँदा तपाईहरूले आफ्ना कार्यक्षेत्रमा अलिकति सचेत र सतर्क भएर लाग्नु राम्रो हुनेछ। आज मङ्गलबार पनि रहेको छ। निकै रहस्यमय र गहिरो चिन्तनको माग गर्ने अवस्थाबाट आजको दिन तपाईहरूको सुरुवात हुँदैछ। तपाईहरूले विभिन्न समस्या समाधानका लागि बेलैमा योजना बनाउनु राम्रो देखिन्छ। तपाईले आफ्ना हरेक योजनालाई गोप्य पनि राखेर अगाडि बढ्नुपर्नेछ। मैले यो काम गर्दैछु, त्यो काम गर्दैछु भनेर जोसुकैलाई सुनाइरहँदा उनीहरूले तपाईहरूबाट फाइदा लिन बेर लाउँदैनन्। सांसारिक कुरामा बढी भुल्ने सम्भावना रहन्छ। यसो भन्दै गर्दा तपाईहरूले आत्तिने होइन, आफूले गर्ने मेहनत भने भर मगदुर गरेर अगाडि बढ्नुहोला। दिमाग केही गरम हुन सक्छ, केही दिमागमा ज्यादा कुराहरू खेल्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नै लापरवाहीले बन्न लागेका कुनै पनि कामहरू बिग्रन सक्ने सङ्केत पनि देखिएको छ। यद्यपि तपाईको भित्री जोस र जाँगरमा भने कुनै पनि कमी नआएको राम्रो हुनेछ। त्यो भयो भने राम्रो पनि हुन सक्नेछ। बिस्तार बिस्तार भए पनि कामबाट लाभ लिने प्रयास गर्नुहोला। घरायसी काममा आफू व्यस्त रहनुपर्नेछ। तपाईलाई आज हाकिम वा मातापिताको सल्लाह अनुसार काम गर्दा सामाजिक मर्यादामा अभिवृद्धि हुने र घर बाहिर रहेर काम गर्नेलाई राम्रो लाभ मिल्ने समय पनि रहेको छ। तर तपाईले एउटा कुरामा निकै सचेत रहनुपर्छ। यदि तपाईले आज सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने होस पुर्याउनु होला। होस पुर्याउनु भएन भने, बोलीमा संयमता अपनाउनु भएन भने वा हतारमा कुनै पनि नयाँ कामको सुरुवात गर्नुभयो भने सानो गल्तीले आफू अप्ठ्यारोमा पर्न सकिन्छ। त्यसैले आज धैर्य रहनु राम्रो हुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कतै पनि चाहिँ यातायात अथवा स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कुनै पनि चाहिँ कार्यहरूमा हुनुहुन्छ भने सवारी साधन चलाउँदा, बाटो काट्दा विशेष सतर्कता अपनाउने र स्वास्थ्यमा पनि विशेष ध्यान दिने। अचानक केही गडबडी आउन सक्छ, खानपानमा ध्यान दिनुहोला। रोजगारको क्षेत्रमा रहने महानुभावहरूका लागि कार्यस्थलमा हाकिमको सल्लाहलाई शिरोधार्य गर्नुपर्ने समय हो। आफ्नै ढिपी गर्दा बनेको काम पनि बिग्रन सक्छ। गृहिणी वर्गका लागि घरायसी काममा तपाईहरू व्यस्त रहनुपर्नेछ। परिवारका ज्येष्ठ सदस्यको सेवा गर्दा तपाईहरूको मनमा शान्ति मिल्न सक्नेछ। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि गहिरो चिन्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले असफलता नमिलोस् सफलता मिलोस् भन्नका लागि ज्यादा निराश हुने होइन र ज्यादा भ्रमित पनि हुने होइन। आफ्नो शिक्षा क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने मध्यम भाग्यबल भएको समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुरा गर्दा घर बाहिर वा परदेशमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको दिन तुलनात्मक रूपमा बढी सुरक्षित र लाभदायक पनि देखिएको छ। स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा चाहिँ केही झन्झट उत्पन्न हुन सक्नेछ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूले बोलीमा संयम राख्नुभयो भने सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ, नभए कतै विवादमा पर्न सकिन्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा आफ्नो काममा खट्नुपर्छ। तपाईहरू आध्यात्मिक क्षेत्रमा रहने महानुभावहरूले शान्तिको अनुभूति गर्न सक्ने सङ्केत देखिएको छ। के नगर्ने त भन्दा फजुल खर्च नगर्ने, नयाँ कामको सुरुवात नगर्ने, सवारी साधनमा लापरवाही नगर्ने, ध्वासे रङको प्रयोग गर्नु अझ राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ ध्वासे, रातो, सेतो यस्ता प्रकारका कलरहरू प्रयोग गर्दा राम्रो हुन्छ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल आज पनि 50% रहन्छ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरू तपाईहरूको दिन के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै जाँदा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। सातौं भाव भनेको साझेदारी, दाम्पत्य, व्यापार, सार्वजनिक जीवन आदिसँग सम्बन्धित भाव हो। त्यसैले आजको दिन प्रेम, साझेदारी र सामाजिक उल्लासको एउटा अत्यन्तै सुन्दर सङ्गम बन्न सक्ने खालको सङ्केतको रूपमा तपाईहरूको दिन देखिएको छ। सप्तम भावको चन्द्रमाले तपाईलाई जीवनसाथीको न्यानो निकटता दिन सक्नेछ र सुख प्राप्त गर्ने सुवर्ण अवसर पनि दिलाउन सक्नेछ। परिवारको साथ सामाजिक समारोहमा सहभागी हुने अवसर मिल्न सक्ने समय हो अथवा त्यस्तो प्रकारको मन लाग्नेछ। बाहिर घुम्न जाने मन आउन सक्नेछ। छोटो पर्यटनमा निस्कने व्यक्तिहरूका लागि नराम्रो समय पनि होइन।
तपाईले तन र मन दुवैबाट गहिरो चिन्तन गर्नुपर्ने आवश्यक देखिएको छ। सार्वजनिक जीवनमा तपाईको कीर्ति र सम्मान फैलिनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज केही नयाँ जिम्मेवारी तपाईहरूमा रहन सक्नेछ। तपाईहरूले आफूले चालेका कदममा बिस्तारै लाभ लिन सक्नुहुनेछ। आकस्मिक रूपमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यमा देखिएका विविध समस्याहरूलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई आज विद्या बुद्धिको केही विकासको समय पनि हो भने प्रेम सम्बन्ध कचिलो बन्ने समय होइन। आज विचार पुर्याएर काममा अगाडि बढ्नुपर्नेछ। थकावटबाट अलिकति मुक्त रहन सक्ने खालको समय पनि रहेको छ। जोखिम मोल्ने कामबाट बाहिर निस्कनु पर्नेछ। आज मानसिक तनावबाट बाहिर निस्कन सक्ने समय पनि हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै प्रेमी प्रेमिका र दम्पतिका लागि नराम्रो समय होइन। तपाईहरूको मनमा आनन्द छाउन सक्नेछ। आज राम रमाइलोमा ध्यान केन्द्रित हुने संकेत पनि तपाईहरूका लागि देखिन्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले आज व्यवसायमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ भने केही नयाँ साझेदारी र सम्झौताबाट आकस्मिक लाभ मिल्न सक्ने खालको संकेत देखिएको छ। नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल हुन सक्ने, चिनजान हुन सक्ने यस्तो संकेत हो भने सामाजिक क्षेत्रप्रति ध्यान केन्द्रित हुन सक्छ। त्यसै क्षेत्रमा रहनेले आज सार्वजनिक जीवनमा कीर्ति प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको उपस्थिति कुनै पनि क्षेत्रमा प्रभावकारी बन्न सक्ने समय हो। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षक वर्ग हुनुहुन्छ, विद्या र बौद्धिक कार्यमा सुधार आउने संकेत देखिएको छ। तपाईहरूले आफूसँग भएको ज्ञान गुणको विकास गर्न सक्नुहुन्छ भने आफूले कसैलाई शिक्षा दिन सक्नुहुन्छ। तपाईहरू छात्र छात्रामा एकाग्रता बढ्न सक्ने खालको संकेत पनि देखिएको छ। स्वास्थ्य क्षेत्रको बारेमा कुरा गर्दा स्वास्थ्यमा केही समस्याहरू थियो भने तपाईहरूको शरीर भारी भइरहेको थियो, सोचाइ नकारात्मक आइरहेको थियो भने अलिकति केही हदसम्म सुधारको संकेत देखिन्छ र काममा अगाडि बढौँ भन्ने भाव पनि आउन सक्नेछ। तन मन दुवै फुर्तिलो र प्रसन्न बनाएर अगाडि बढ्नु राम्रो पनि हुनेछ। गृहिणी वर्गका लागि कुरा गर्दा परिवारसँग रमाइलो समय बित्न सक्नेछ। घरमा कुनै पनि उत्सव वा जमघटको माहौल बनाउन मन लाग्नेछ। रोजगारका क्षेत्रमा रहने महानुभावहरूका लागि कार्यस्थलमा सहकर्मीहरूसँगको समन्वय निकै राम्रो रहन सक्नेछ। टिमवर्कबाट लाभ लिन सक्नुहुन्छ भन्ने संकेत पनि देखिन्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुनेछ। आज हतारमा निर्णय नगर्ने, धैर्य राख्ने, परिवारलाई समय दिने प्रयास गरे राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि हो। छैटौं भाव भनेको रोग, ऋण, शत्रु र प्रतिस्पर्धा आदिसँग सम्बन्धित भाव पनि हो। तपाईहरूको आजको दिनमा निकै प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको छ। रोकिएका कामहरूलाई अगाडि बढाउनका लागि विशेष खट्नुपर्नेछ। बेलैमा काम फत्ते गर्नका लागि अत्यन्तै शक्तिशाली समय तपाईहरूका लागि उपस्थित भएको छ र आफूले त्यही अनुसार अगाडि बढ्नै पर्छ। छैटौं भावको चन्द्रमाले तपाईहरूलाई सङ्घर्ष गर्ने अद्भुत क्षमता प्रदान गर्ने संकेत देखिन्छ। लामो समयदेखि अधुरो रहेको, जस्तै लामो समयदेखि नबनेको अड्किएको कुनै पनि कार्यलाई पूर्णता दिनका लागि निकै राम्रो समय हो। परिवारमा आनन्द र उल्लासको माहौल तपाईहरूमा रहन सक्नेछ। स्वास्थ्यले पनि आज तपाईलाई पूर्ण रूपमा साथ दिन सक्ने खालको संकेत पनि देखिन्छ। कार्यक्षेत्रमा तपाईको यश र कीर्ति फैलन सक्नेछ। नोकरी वा प्रशासनिक काममा भने विशेष लाभ लिन सक्ने खालको संकेत देखिएको छ। आवश्यक नपर्ने ठाउँमा हुने फजुल खर्चमा आज कमी ल्याउन सक्नुहुनेछ, जसले गर्दा आर्थिक सन्तुलन तपाईहरूले मिलाउन सक्नुहुन्छ। कुनै पनि समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता चाहिँ पर्न सक्छ, तर प्रतिस्पर्धामा विजयी हुने संकेत देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले धन प्राप्तिका लागि केही ज्यादा मेहनत गर्नुपर्ने संकेत हो। हुन त धन प्राप्तिको बलियो योग पनि हो। काहीँ फँसेका डुबेका धनहरूप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुनेछ। नोकरीमा रहने महानुभावहरूले सफलता प्राप्तिका लागि केही मेहनत गरिरहनु राम्रो हुनेछ। तपाईले एउटा कुरामा गम्भीर ध्यान दिनुपर्नेछ आज। यदि तपाईहरूले अरू मानिससँग बातचित गर्ने क्रममा आफ्नो क्रोधलाई काबुमा राख्नु सक्नु भएन भने चाहिँ त्यो सफलता असफलतामा परिणत हुन सक्नेछ। आज बाणीमा संयमता भने तपाईहरूले राख्नुपर्ने देखिएको छ। हुन त शत्रुहरू कमजोर भए तापनि आफू पनि अलिकति संयमी रहनु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू रोजगार क्षेत्रमा लाग्न चाहने महानुभावहरूका लागि अथवा त्यहाँ लागि परिरहने महानुभावहरूका लागि नोकरीमा केही लाभको संकेत, काम गरिरहँदा कामबाट पूर्ण हानि नहुने खालको संकेत, तपाईहरूलाई केही अप्ठ्यारो परेको थियो भने त्यसलाई मिलाउन सक्ने खालको दिन देखिन्छ। कार्यस्थलमा तपाईको प्रभाव र कीर्ति बढ्ने समय पनि हो भने रोकिएका कामहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। स्वास्थ्यमा देखिएका विविध चुनौती र समस्याहरू हल हुन सक्ने र आज ऊर्जावान समय तपाईहरूका लागि देखिन्छ। पारिवारिक क्षेत्रको बारेमा कुरा गर्दा परिवारमा आनन्द उल्लासको माहौल तपाईहरूले बनाउन प्रयास गर्नु राम्रो हुनेछ। मान्यजन आदिको आशीर्वाद लिनुभयो भने तपाईहरूको दिन सुखद बन्नेछ। प्रतिस्पर्धा तथा कानुनी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आज प्रतिस्पर्धीहरूमाथि तपाईहरू हाबी हुन सक्ने समय हो। कानुनी सल्लाह लिएर कुनै पनि काम गर्ने महानुभावहरूका लागि केही झमेलाहरू थिए भने त्यो झमेलालाई सुल्झाउन सक्ने खालको संकेत बोकेको दिन हो। प्राइभेट क्षेत्रको बारेमा कुरा गर्दा आवश्यक खर्चमा केही कमी ल्याउनु तपाईहरूलाई राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा प्रतिस्पर्धात्मक समय हो। परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि आजको समय नराम्रो होइन, तर ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ। चुप लागेर चाहिँ सफलता हात पर्दैन। दिन सकारात्मक हो। सकारात्मक तरिकाले नियम र अनुशासनको पालन गरेर अगाडि बढ्दा राम्रो हुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो। केही जोस जागरमा वृद्धि हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि हो। पाँचौं भाव भनेको बुद्धि, विद्या, सन्तान आदिसँग सम्बन्धित भाव हो। आज अत्यन्तै महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ। कृष्ण पक्षको चन्द्रमा तपाईको पञ्चम भावमा रहेको हुनाले कुनै पनि नयाँ कामको थालनी गर्न भन्दा पनि तपाईहरूले पुराना कामधन्दा आदिमा नै सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। ठुला चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने आज त्यसमा केही समय पर्खिनु राम्रो हुनेछ। बरु केही दिन केही समय पर्खिएर जान्ने बुझ्ने आदिको राय लिएर सुझबुझका साथमा अगाडि बढ्नुहोला, न कि हतार गरेर छिटो छिटो गरेर आफूले अगाडि बढिहाल्ने काम नगर्नुहोला। कुनै पनि नयाँ कामको थालनी गर्नका लागि तपाईहरू अगाडि बढ्ने महानुभावहरूले विशेष कहीँ पनि स्वदेश विदेश आफू जहाँ रहे तापनि यी सबै कुराहरूलाई ध्यान दिनुहोला भन्न खोजिएको हो। तपाईहरूले शारीरिक र मानसिक रूपले केही चाहिँ शान्तिको अनुभूति गर्नका लागि अध्यात्ममा केन्द्रित हुनुपर्ने खालको समय रहेको छ। तपाईहरूको बुद्धिमा भने छुट्टै निखारता आउन सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिका समस्यालाई हल गरेर अगाडि बढ्न सक्ने खालको सङ्केत देखिएको छ। उनीहरूको समस्यालाई चाहिँ हल गरिदिन सक्नुहुन्छ, तर आफ्नो समस्या भने जिउको तिउ रहन सक्ने खालको सङ्केत पनि हो। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, उद्यमी वर्ग हुनुहुन्छ, अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। बिना कारण कसैले तपाईहरूलाई आरोप प्रत्यारोप लगाइरहेका छन् भने त्यो बारेमा तपाईहरूले छानबिन गरेर अगाडि बढ्नुपर्नेछ। तपाईलाई आज प्रवासमा रहेर नियमित काम गर्ने व्यक्ति हुनुहुन्छ, आफ्नो बौद्धिक क्षमताको सदुपयोग गर्दै हुनुहुन्छ भने खासै नराम्रो समय होइन। एउटा कुरामा गम्भीर सावधानी अपनाएर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्नुपर्नेछ। विपरीत लिङ्गी प्रति आकर्षण तपाईहरूमा बढ्न सक्छ। आफ्नो मर्यादा भुल्नुभयो भने तपाईहरूको जीवनमा कार्य नाश पनि हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। पाचन प्रणालीमा केही गडबड आउन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि सामान्य रूपमा देखिएको छ। खानपान र यात्रामा विशेष होस पुर्याउनु राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले ठुलो खरिदारीमा अलिकति विशेष होस पुर्याउनु राम्रो हुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ वा विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा कामुकतालाई नियन्त्रण गर्नु राम्रो हुनेछ। आजको दिनमा अरूप्रति ज्यादा केन्द्रित तपाईहरू हुन सक्ने समय हो। परिवार र भाइ बहिनीका बारेमा तपाईहरूका लागि अलिकति छुट्टै प्रकारको सोच रहन सक्नेछ। उनीहरूको उन्नति प्रगतिका लागि केही मेहनत गरिदिन तपाईहरूलाई मन लाग्ने खालको देखिएको छ। हुन त घरायसी काममा व्यस्तता बढ्न सक्ने खालको समय पनि देखिन्छ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, अध्ययनमा पूर्ण अरुचि नै बढ्छ भन्ने खालको सङ्केत चाहिँ होइन। रुचि बढ्दा बढ्दै पनि अलिकति कहीँ कहीँ केही कमी भए जस्तो तपाईहरूलाई लाग्न सक्नेछ। मन चञ्चल ज्यादा हुन सक्नेछ। त्यसैले नआत्तिकन मन एकाग्र बनाएर अगाडि बढ्नुहोला। तपाईहरूले बेलैमा अध्ययनमा जोड दिनुहोला। पूर्व तयारी गरेर तपाईहरू कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिनु राम्रो हुनेछ। नयाँ ठाउँमा डकुमेन्ट एप्लाई गर्न त्यति राम्रो दिन होइन। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि त्यहीँ रहेर काम गर्नेलाई ठिकै हो। स्वदेशबाट विदेश जानेलाई सामान्य झन्झटको सङ्केत देखिन्छ। गृहिणी वर्गले अलि ज्यादा व्यस्त रहनुपर्ने खालको सङ्केत पनि देखिएको छ। के गर्ने त भन्दा आज बुद्धिको सही सदुपयोग गर्ने काम गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
आजको दिन तपाईहरू सिंह राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। चौथो भाव भनेको सुख, आमा, घर, जग्गा, मानसिक शान्ति आदिसँग सम्बन्धित भाव हो। आजको दिन शारीरिक बलभन्दा पनि मानसिक युक्ति र विधिको उपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। यसो गर्नुभयो भने तपाईहरू असफल बन्नुपर्ने थियो भने पनि केही हदसम्म सफल बन्न सक्नुहुनेछ। तपाईहरुको चौथो भावमा चन्द्रमा रहँदा केही अस्वस्थता भने रहन सक्नेछ। अलिकति चिन्तन तपाईहरुको बिग्रन सक्नेछ। वैराग्यको भावना तपाईहरुमा जागृत हुन सक्नेछ। नकारात्मक विचारले घेर्न सक्नेछ र घरिघरि तपाईहरु निराश रहन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत पनि आज पनि देखिएको छ। आज दैनिक बन्द व्यापार सामान्य मात्रै तपाईहरुको रहन सक्छ भनेर भन्न मिल्छ। काम गर्दै जाँदा शरीरमा हल्कापन वा सुस्ती महसुस हुन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। कृषि र वैदेशिक क्षेत्रमा काम गर्ने महानुभावहरूले भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको संकेत पनि देखिएको छ। काम गर्दै जाँदा राम्रै प्रतिफल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, तर घरिघरि अल्छीपनामा वृद्धि हुन सक्छ। यस्तै हो, बरु जति काम गरे पनि हुँदैन भने जस्तो घरिघरि तपाईहरुलाई लाग्न सक्छ। तर तपाईहरुले आफ्नो कर्मप्रति समर्पित हुनु भएन भने झन ठुलो अप्ठ्यारो पर्छ। बरु तपाईहरुले आफ्नो कर्मप्रति समर्पित भएर कि यहाँ बताएका केही उपायहरूलाई अपनाउनु भयो भने धेरै ठुलो अनहुनीबाट बच्न सक्नुहुनेछ। आज कृषि कर्म गर्ने र विधिको प्रयोग गरेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय छ। समयमा काम फत्ते नभए पनि केही समय लाग्ला, तर कृषक वर्गले सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईले एउटा कुरामा निकै विचार गर्नुपर्नेछ। यदि तपाईले आज जमिन, घर, वाहन खरिदारी जस्ता महत्त्वपूर्ण दस्तावेजहरूको काम अगाडि बढाउनु भयो, परिवारसँग सानो कुरामा तपाईहरूले चाहिँ केही न केही सल्लाह गर्नु भएन भने यसले चाहिँ अप्ठ्यारो बनाउन सक्छ। त्यसैले घर परिवारसँग सदस्यहरूसँग सल्लाह गरेर अगाडि बढ्नु भयो भने हुन सक्ने सम्भावित समस्याहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ। जल क्षेत्र, जलाशय नजिक गएर कुनै पनि लापरवाही नगर्नु तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि घटना दुर्घटना आदिबाट बचेर तपाईहरू आफ्नो काममा सक्रिय रहनु राम्रो देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै घर, जग्गा, सवारीसँग सम्बन्धित त्यस्ता क्षेत्रहरूमा रहने महानुभावहरूले आजको दिनमा कुनै पनि आफ्ना महत्त्वपूर्ण कुरा कसैलाई नखोल्नुहोला। मैले यो काम गर्दैछु, त्यो काम गर्दैछु, यो योजना बनाएको छु, त्यो योजना बनाएको छु भनेर सुनाउनतिर लाग्नुभयो भने तपाईहरूप्रति शत्रुहरू केन्द्रित हुन सक्नेछन्। तपाईहरू जति पनि स्वास्थ्यमा समस्या भोगेर बसिराख्नु भएको छ, झेलेर बसिराख्नु भएको छ भने आजको दिनमा पनि खानपानमा विशेष ध्यान दिनुहोला। ज्वरो, रुगाखोकी जस्ता सङ्क्रमणहरू तपाईहरूमा भइरहेको थियो भने अलि तपाईहरूले होस पुर्याउनु पर्ने खालको सङ्केत देखिएको छ। पारिवारिक क्षेत्रमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। चिडचिडेपनालाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। कुनै पनि मनमुटावका स्थितिहरूलाई आउन दिनु हुँदैन। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि टाढाको सम्पर्कबाट केही राहत मिल्न सक्छ भनेको केही तपाईहरूले वार्तालाप गरेर राहत लिन सक्ने खालको सङ्केत देखिएको छ। विद्यार्थीवर्गका लागि आज सामान्य दिन हो। बेलुकातिर भने बौद्धिक र खोजमूलक क्षेत्रमा रुचि जाग्न सक्छ। दिनभरि जसो भने तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ। अलि मेहनत गर्नुहोला। यात्राका लागि विशेष होस पुर्याउनु पर्ने समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूको लागि के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तेस्रो भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तेस्रो भाव भनेको पराक्रम, सञ्चार, भाइ बहिनी वा छोटामोटा यात्राहरूसँग सम्बन्धित भाव हो। दिनभरि जसो आज चन्द्रमा त्यही रहने देखिन्छ। आजको दिनमा तपाईहरूमा साहस बढ्ने देखिएको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले पनि तपाईहरूमा भइपरि आएका विविध चुनौती र समस्याहरू हल हुँदै जान सक्छ। हुन त भाइ बहिनी आदिसँग तपाईहरू घुलमिल हुनुपर्ने खालको समय रहेको।
छ। साथीभाइ आदिसँग तपाईहरुले आफ्ना मनका कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। आफूले विशेष मेलमिलाप गरेर अगाडि बढ्नुपर्ने खालको संकेत पनि देखिएको छ। मित्र र स्नेही जनसँग राम रमाइलो गर्न सक्ने, केही भेटघाट गर्न सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। भावनात्मक सम्बन्ध तपाईहरुले स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आध्यात्मिक र रहस्यमय विद्याप्रति तपाईहरुको गहिरो चिन्तन हुन सक्छ। केही आकर्षण पनि तपाईहरुमा रहन सक्नेछ। त्यसमा पनि तपाईलाई विशेष सिद्धि मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईको व्यापार व्यवसाय लगायत कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आजको दिन केही राहत मिल्ने खालको देखिएको छ। समाजमा तपाईले उठाएका मुद्दाहरूमा न्याय पाउन सक्ने खालको संकेत पनि देखिएको छ। तपाईलाई आज परिवार वा साथीभाइ आदिले साथ नदिने समय होइन। आज आफू साह्रो गाह्रो अप्ठ्यारोमा पर्दा हार गुहार माग्दा राम्रै हुनेछ। द्रव्य लाभ हुने र स्वास्थ्यमा देखिएका विविध चुनौती र समस्या आदिलाई सुधार गरेर अगाडि बढ्न सक्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईले आफूले दैनिक उद्योग धन्दा आदिमा भइरहेका चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय र सफलता प्राप्त गरेर अगाडि बढ्न सक्ने खालको समय पनि हो। कुनै पनि कार्यक्षेत्रमा अनदेखा गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले आफ्नो काममा अरूलाई सघाउनका लागि अनुरोध गर्नुपर्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। तपाईको पराक्रम आज केही न केही मात्रामा बढ्ने भएका कारणले गर्दा साथीभाइ आदिले तपाईहरुको प्रशंसा गर्न सक्ने संकेत देखिएको छ। शुभ काममा शुभ तरिकाले अगाडि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा सामाजिक तथा न्याय क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले विशेष न्याय प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुन्छ। तपाईको नेतृत्व र बोलीको भरमा कुनै पनि कामहरूमा अगाडि बढ्नुपर्छ। उच्च कदर तपाईहरूको हुन सक्नेछ। पारिवारिक तथा साथीभाइ आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। भाइ बहिनी आदिका साथमा तपाईहरूले मेलमिलापका साथमा अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले आफन्त स्नेहीजनसँग काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज प्राइभेट क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। आध्यात्मिक शिक्षा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। खोज तथा अनुसन्धानात्मक कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्नुपर्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती आदिलाई हल गर्न सक्नुहुनेछ। रोजगार क्षेत्रमा भएका विविध समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कला कौशल आदिमा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय तपाईहरूका लागि देखिन्छ। मेहनतको फल मिल्छ भन्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दोस्रो भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। दोस्रो भाव भनेको धनबाणी, कुटुम्ब र मुखसँग सम्बन्धित भाव हो। आज एउटा अत्यन्तै संवेदनशील कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू अगाडि बढ्नुपर्ने हुनसक्छ। त्यो जोखिमपूर्ण पनि हुनसक्छ। तपाईहरूले नजानेको काम पनि हुनसक्छ। यसै कारणले गर्दा भर्सक नजानेको काममा भन्दा पनि जानेको काममा नै तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। कुनै पनि नयाँ कामको थालनी भन्दा आज पुरानै काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। महत्त्वपूर्ण चिजवस्तु आदि खरिद गर्ने विचार तपाईहरुमा आउन सक्छ। तपाईहरुले दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोग गर्न केही न केही अरूबाट सल्लाह र सुझाव पनि लिन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। र कोही छर छिमेकी इष्टमित्र आदिसँग तपाईहरू कुनै पनि काममा अगाडि बढ्न रुचाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिन तपाईको मानसिक वृत्ति केही नकारात्मक रहन सक्ने खालको सङ्केत पनि रहन्छ। हुन त तपाईले दैनिक आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट भने लाभ लिन सक्नुहुनेछ। मनमा अकारण केही ग्लानि महसुस हुने सङ्केत पनि देखिएको छ। यस्तो काम नगरेको भए हुन्थ्यो भन्ने तपाईहरूलाई अन्तिममा लाग्न सक्नेछ। आफ्नो वित्तीय क्षेत्रलाई सुधार गर्ने राम्रो अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय देखिन्छ। साथीभाइ आदिसँग घोलमिल भएर अगाडि बढ्नुपर्छ। मनको बोझ हल्का हुन सक्छ भन्ने खालको सङ्केत हो। आज तपाईका शत्रुहरू पनि केही कमजोर भइरहेका हुन सक्नेछन्। हुन त तर तिनै कमजोर भएका शत्रुहरूले पनि घरिघरि तपाईहरूलाई अप्ठ्यारोमा पार्ने प्रयास चाहिँ गर्नेछन्। व्यापारिक कार्यबाट सामान्य लाभ तपाईहरूले निकाल्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। घर बाहिरका कामहरूमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। तपाईलाई पारिवारिक समस्या हल गर्ने, पुराना आर्थिक सङ्कट टार्ने विभिन्न अवसरहरू जुर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईले अलिकति गम्भीर भएर विचार गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। नियम र अनुशासनलाई विशेष पालन गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि क्रोधावेशमा आएर तपाईहरूले कुनै पनि निर्णय नलिनुहोला, संयम रहनुहोला, आफ्नो बाणी संयम राख्नु राम्रो हुनेछ। तपाईहरूले आफूसँग भएका धन रुपैयाँ पैसा आदिलाई विशेष सुरक्षित राख्नुपर्ने खालको सङ्केत बोकेको दिन पनि रहेको छ। आज तपाईहरूले खर्चमा केही कन्ट्रोल गर्नु आवश्यक देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, आर्थिक र प्राइभेट क्षेत्रमा तपाईहरूले कुनै पनि व्यापारिक कार्यबाट सामान्य लाभ त लिन सक्नुहुनेछ, तर कता हो कता आफूले सोचे जस्तो चाहिँ हुँदैन। आज पारिवारिक र कुटुम्ब क्षेत्रमा कुरा गर्दा केही विवाद, केही पीडाका सङ्केतहरू तपाईहरूका लागि देखिन सक्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पठन पाठनमा केही विघ्न बाधा आए तापनि अलमलमा नपर्नुहोला। तपाईहरूमा एकाग्रताको निकै खाँचो पर्ने दिन हो आज। पठन पाठनमा तपाईहरूले केन्द्रित भइरहँदाखेरि मध्यम भाग्यबलको समय हो, खासै ठुलै असर परिहाल्छ भन्ने खालको समय चाहिँ होइन, तर घरिघरि तपाईहरू अल्मलिन सक्नुहुनेछ। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्नका लागि खानपानमा विशेष ध्यान दिनुहोला। प्रेमी प्रेमिकाका लागि आज अलिक कम बोल्नु राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन, आजको समय वृश्चिक राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट प्रथम भावमा यानि कि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। प्रथम स्थाने अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। प्रथम भाव भनेको शरीर, स्वभाव, आत्मबल, मस्तिष्क आदिसँग सम्बन्धित भाव हो। त्यसैले आजको दिन उत्साह, शारीरिक ऊर्जा र पारिवारिक खुसीको एउटा अत्यन्तै सुन्दर अध्याय बन्न सक्ने खालको समय भएको दिन चाहिँ हो। तर अब यसो भनिरहँदा तपाईहरूले त्यत्तिकै हेलचेक्र्याइँ गरिदिनुहुन्छ, आ यस्तै हो, जेसुकै गरे पनि भइहाल्छ भन्नेतिर लाग्नुहुन्छ भने समस्यामा आफै पर्न सक्नुहुनेछ। तपाईँको आफ्नै चाहिँ लग्नमा अथवा तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहँदा शारीरिक र मानसिक रूपले तपाईमा एक प्रकारको गहिरो प्रसन्नता छाउन सक्नेछ। तपाईको आत्मबल र आकर्षणले गर्दा मित्र या स्नेही जनको तर्फबाट तपाईलाई आकर्षक उपहार मिल्न सक्छ अथवा केही चिज वस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिएको छ। प्रियजनका साथमा भेटघाट तपाईहरूले गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईलाई अभूतपूर्व केही सफलता मिल्न सक्ने खालको संकेत पनि रहेको छ। कुनै पनि शुभ वा मांगलिकका काममा ध्यान केन्द्रित गर्न पर्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। कुनै पनि शुभ शुभ कामहरूमा तपाईहरू अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ। अप्ठ्यारा स्थितिहरूलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। छोटो समयमा आफूले मेहनत गरे अनुसार धनलाभको संकेत पनि तपाईहरूका लागि देखिन्छ। सानातिना समस्याहरूलाई हल गरेर अगाडि बढिरहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्नुपर्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू बीचमा कोही साथीभाइ आदिका बीचमा राम रमाइलो अथवा हाँसखेल तपाईहरूले गर्न सक्ने खालको संकेत पनि देखिएको छ। सेवा सुविधा तपाईहरूले प्राप्त गर्न सक्ने संकेत हो भने आज धेरै आफ्ना विचारहरूलाई तौलिएर मात्र व्यक्त गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। कसैप्रति अपमानजनक शब्दहरू प्रयोग नगर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। व्यावहारिक बन्नुपर्छ भन्ने खालको संकेत हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, प्रेमी प्रेमिका र दम्पतिका बीचमा केही राम रमाइलो तपाईहरूमा रहन सक्छ। हाँसखेल तपाईहरूका बीचमा हुन सक्नेछ। प्रियजनसँग भेटघाट तपाईहरूको हुन सक्छ। मन प्रफुल्ल बनाएर काममा अगाडि बढ्न सक्नुहुनेछ। आज सामाजिक क्षेत्रप्रति तपाईहरूको ध्यान रहन सक्ने र कोही व्यक्तिहरूसँग जमघट हुने समय हो र धेरै व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। आज शारीरिक र मानसिक रूपले पूर्ण तपाईहरू आफू स्वस्थ रहनका लागि अलिकति योग व्यायामतर्फ ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। वैदेशिक यात्राको संकेत पनि तपाईहरूका लागि देखिन्छ। यदि उमेर बल वयस अनुसार तपाईहरूले केही मेहनत गर्दै हुनुहुन्छ प्रवास क्षेत्रका लागि भने राम्रो हुन सक्छ भनेर भन्न सक्ने खालको समय चाहिँ हो। तर तपाईहरूको चाहिँ आफ्नो अवस्था हेरेर पनि हुन्छ। तपाईहरू कुनै पनि रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूको स्वभाव र कामप्रतिको लगनशीलताको उच्च मूल्याङ्कन हुन सक्ने खालको संकेत पनि हजुरहरूका लागि रहनेछ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययनमा विशेष जोड दिएर अगाडि बढ्न सक्नुहुनेछ। मानसिक प्रसन्नताले तपाईहरूमा छुट्टै प्रकारका केही एनर्जी दिन सक्छ, तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि दिइराखेको अवस्था देखिन्छ। आज नअत्तालिकन काममा अगाडि बढ्दा राम्रो समय हो। मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तपाईहरूले आफ्नो दैनिकीमा केही न केही परिवर्तन गर्नुपर्छ। 12औं भाव भनेको खर्च, वैदेशिक यात्रा, मोक्ष, अस्पताल आदिसँग सम्बन्धित भाव पनि हो। तपाईहरूले आज दिन निकै सङ्घर्षपूर्ण तरिकाले व्यतीत गर्नुपर्ने एक प्रकारको सङ्केत देखिन्छ र तपाईहरूमा धैर्यताको आवश्यक पर्नेछ। खर्च व्यवस्थापनको कडा परीक्षा लिने खालको समय तपाईहरूका लागि देखिएको छ र 12औं भावलाई व्यय खर्चसँग सम्बन्धित भाव भनिएका कारणले गर्दा मानसिक चिन्ताको भाव पनि त्यसलाई भनिएका कारणले गर्दा आज तपाईहरूमा काममा केही ढिला सुस्ती पनि हुन सक्नेछ। एउटै कुरालाई ज्यादा सोचिरहने यो कारणले गर्दा केही अप्ठ्यारो पनि आउन सक्नेछ। ज्यादा पसिना तपाईहरूले बगाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज तपाईहरूले नचाहेका र झन्झटिला कामहरूमा ज्यादा खट्नुपर्ने खालको संकेत देखिएको छ, जसले गर्दा व्यर्थको कार्यमा आफ्नो अमूल्य समय लगाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले चाहँदै नचाहेका कुनै पनि कार्यक्षेत्रमा अरूले भनेका भरमा अथवा अरूले केही कुराहरू भने भनेर त्यतापट्टि लागिरहनु पर्ने अवस्था पनि आउन सक्नेछ। विशेष तपाईहरूले चाहिँ बैंक तथा वित्तीय क्षेत्रबाट केही मात्रामा लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ। आफ्नो कूटनीतिक पहलले केही लाभ लिन पनि सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि हो। तर आफू निकै झुक्नुपर्ने खालको समय हो। आज अहंकारी व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। अलिकति ठुला कुरा गर्ने व्यक्तिहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा विशेष तपाईहरूले ध्यान दिनुपर्ने खालको समय, परोपकार गर्ने अवसर तपाईहरूले लिने खालको समय रहनेछ। एउटा गम्भीर कुरामा तपाईहरू सतर्क रहनुपर्छ। कुनै पनि क्रोध का कारणले गर्दाखेरि कार्यक्षेत्रहरूमा केही अप्ठ्यारा आउन सक्छ। त्यसैले क्रोधलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। व्यवहारलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक समस्यालाई हल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले अकारण कोहीबाट आरोप प्रत्यारोपहरू लाग्न सक्छ, यसलाई तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। हस्पिटल वा अदालती कुनै पनि कामकाज आदिमा धनराशि खर्च हुन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। यदि पहिले पहिले यस्तै समस्याहरू तपाईहरूमा परिरहेको थियो भने केही अप्ठ्यारो पर्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। दुर्घटना आदिबाट बच्नका लागि केही प्रयास गर्नु राम्रो हुन्छ। आज बाटो काट्दा, गाडी हाँक्दा निकै सचेतता अपनाउनु राम्रो हुनेछ। खर्चमा कडा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, आज वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि परदेश र वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले विशेष सक्रिय भएर अगाडि बढ्दा तपाईहरूले जस्तै त्यहीँ पनि केही अप्ठ्यारोमा पर्नु भएको थियो भने राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत हो भनेर भन्न मिल्छ। आजको दिनमा आर्थिक र ब्याङ्किङ क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष ध्यान केन्द्रित गर्नुपर्छ आफ्नो काममा। कतै तपाईहरूले चाहिँ बिरामीको पछाडि धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ र आफ्नो सुरक्षामा विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले प्राइभेट क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले विशेष उधारोमा कुनै पनि काम नगर्नु राम्रो हुनेछ, नभए तपाईहरूलाई अरूले झुलाउन सक्छन्, झुक्क्याउन सक्छन्। तपाईहरू कुनै पनि रोजगार क्षेत्रमा हुनुहुन्छ अथवा नोकरी क्षेत्रमा हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिनुहोला। श्रमिक वर्गले विशेष ज्यादा कडा खट्नुपर्छ। विद्यार्थी वर्गले मनमा अनावश्यक चिन्ता लिन सक्ने खालको संकेत देखिन्छ। यसले गर्दा अलिकति काहीँ न काहीँ तपाईहरूको पठन पाठनमा कमी कमजोरी आउन सक्नेछ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्दा राम्रो हुन्छ। 11औं भाव भनेको लाभ, आय आर्जन, इच्छापूर्ति र उपलब्धिसँग सम्बन्धित भाव तपाईहरूका लागि देखिन्छ। विशेष तपाईहरूले चारैतिरबाट सफलता प्राप्तिका लागि आफूले अलि मेहनत गर्नुपर्ने खालको समय हो। हुन त मेहनत गरिरहँदा नराम्रो हुने भन्ने समय चाहिँ होइन। केही खुसियालीका समाचार हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले कोही पनि व्यक्तिहरूलाई चाहिँ अलिकति हेला होचो गरेर बोलिरहँदाखेरिको अवस्थामा भने अलिकति अप्ठ्यारो पनि पर्न सक्नेछ। हरेक कुराहरूमा तपाईहरू जति संयम बनेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था देखिन्छ। तपाईहरूले घरभन्दा बाहिर रहेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष लाभको महसुस गर्न सक्ने खालको सङ्केत देखिन्छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा विशेष खटेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले स्नेहीजन र पुराना मित्रहरूसँग मेलमिलाप गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईको हृदय प्रफुल्लित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले साथीभाइ आदिसँग भेटघाट गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। मनोरञ्जनात्मक कुनै पनि कार्यहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत रहन्छ। तपाईहरू विवाहोत्सुक व्यक्तिहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नै प्रयत्नबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। विद्या बुद्धिको विकासका लागि राम्रो समय देखिएको छ। आजको दिनमा आनन्ददायी समय तपाईहरूका लागि देखिएको छ। व्यावसायिक क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अत्यन्तै लाभदायक शुभ समय पनि तपाईहरूका लागि देखिन्छ। राम्रो काममा राम्रै तरिकाले अगाडि बढ्ने समय हो भने तपाईहरूको सफलतामा अरूले ईर्ष्या गर्न सक्ने खालको सङ्केत बोकेको दिन पनि रहेको छ। कुनै पनि काममा हतार गर्नु राम्रो हुँदैन, तर सोची विचारिकन अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ पनि लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ आज अत्यन्तै राम्रो समय बनाउन सक्ने खालको समय पनि कार्यक्षेत्रमा देखिएको छ। क्षेत्रगत हिसाबको कुरा गर्दा जति पनि प्राइभेट क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूले विशेष लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईहरूमा आउन सक्नेछ। रोजगार क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि केही सरसल्लाहहरूबाट लिएर अगाडि बढ्नुपर्छ, योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। हाकिम वर्ग आदिबाट विशेष तपाईहरूलाई साथ सहयोग मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आनन्ददायी वातावरण तपाईहरूका लागि रहन सक्नेछ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूलाई पनि मनोरञ्जनमा अगाडि बढ्ने अथवा मनोरञ्जनात्मक क्षेत्रमा सक्रिय रहने मन लाग्नेछ। गृहिणी वर्गका लागि केही खुसीको समय पनि हो। घरायसी काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले गरेको कामबाट विशेष लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने खालको समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज मंगलबार पनि रहेको छ। दशम भाव भनेको कर्म, राज्य, पिता, सामाजिक प्रतिष्ठा आदिसँग सम्बन्धित भाव हो। आजको दिन कार्यक्षेत्रमा विशेष राजसी प्रभाव र सुखद परिणामहरूको सङ्घारमा उभिएको छ। आज विशेष तपाईहरूले चाहिँ ऊर्जा प्राप्त गर्न सक्ने खालको सङ्केत पनि दिइरहेको अवस्था हो। तपाईले हात हालेका हरेका कार्यहरूमा चाहिँ लाभ लिन सक्ने खालको सङ्केत चाहिँ हो, तर केही हेलचक्राइपना तपाईहरूमा रहन सक्छ। यदि हेलचक्राइपना बढ्यो भने चाहिँ यसले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्नेछ। कुनै पनि निश्चित काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। नोकरीमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न तपाईहरुलाई मद्दत पुग्नेछ। अनुकूल परिस्थिति तपाईहरुका लागि निर्माण हुन सक्ने खालको संकेत पनि देखिएको छ भने तपाईहरुमा पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि प्रशासनिक कार्यहरूमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि कामलाई पुरा गर्नका लागि विशेष खटेर अगाडि बढ्नुपर्छ। तपाईहरुले बोलेका कुनै पनि काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ। सहयोग गरेर अगाडि बढ्नुहोला। तपाईको बुद्धिको विकास हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईको बुद्धिको विकासले कार्ययोजनामा अथवा कुनै पनि कार्ययोजना निर्माणमा ठुलो सहयोग पुग्छ भन्ने खालको संकेत देखिन्छ। कुनै पनि पदोन्नतिको समय पनि तपाईहरुका लागि देखिन्छ। धन प्राप्तिका लागि बलियो समय पनि तपाईहरुका लागि रहन्छ। आज कुनै पनि अराजक व्यक्तिहरूबाट टाढा रहेर काम गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कुनै पनि शैक्षिक कार्यमा तपाईहरु सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिन्छ। मानसिक रूपले स्फूर्तिपना तपाईहरुमा रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज पूर्ण तपाईहरुले आफ्ना कार्यक्षेत्रमा सुधार गरेर अगाडि बढ्न सक्ने खालको समय हो। तपाईहरुले समयको महत्त्वलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कुनै पनि कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ कार्यक्षेत्रमा भन्ने खालको संकेत देखिन्छ। आज पदोन्नतिको समय भएका कारणले गर्दा धैर्यता नगुमाइकन अगाडि बढ्नुहोला। आफ्ना मान्यजन वा मातापिता आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले कसैको अपमान गर्नुभयो भने त्यसको परिणाम आफैलाई मिल्न सक्छ। राज्यपक्षबाट मिल्ने कुनै पनि तपाईहरूलाई सहयोग आदि मिल्न सक्ने खालको संकेत देखिन्छ। हुन त कुनै पनि कानुनी कार्यहरूमा चाहिँ बाधा व्यवधान आइरहेको थियो भने त्यसलाई तपाईहरूले मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। अलिकति शालीनता तपाईहरूले चाहिँ आफूमा लिएर अगाडि बढ्नुपर्छ, धैर्यताका साथमा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफ्ना घर परिवार आदिसँग मिलेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले चाहिँ आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा कुनै पनि रोजगार आदिका क्षेत्रमा रहने महानुभावहरूले, रोजगारको अवसरको खोजीमा अगाडि बढ्ने महानुभावहरूले विशेष खटेर अगाडि बढ्नुपर्छ। तपाईहरूले शिक्षा क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। बुद्धिको विकासले कुनै पनि कार्ययोजनामा सहयोग मिल्न सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। प्राइभेट क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने समय पनि हो। विद्यार्थीलाई राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूको के कस्तो रहन्छ, के कस्तो कर्म गर्दै अगाडि बढ्दा राम्रो हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आज तपाईहरुले अलि बेसी ज्यादा धैर्यवान बनेर काममा अगाडि बढ्दा राम्रो हुन्छ। नवम भाव भनेको भाग्य, धर्म, तीर्थयात्रा, उच्च शिक्षासँग सम्बन्धित भाव हो। त्यसैले अत्यन्तै संवेदनशील कुनै पनि नियममा रहेर तपाईहरु अगाडि बढ्नुपर्छ। तपाईहरुले चाहिँ भाग्यको भरमा परेर काममा अगाडि बढिरहँदाखेरि कर्म पनि विशेष गरेर अगाडि बढ्नुपर्छ। यो कुरामा ध्यान दिनुहोला। कुनै पनि चिजवस्तुहरू खरिद गर्नका लागि आज नयाँ ठुल्ठुला चिजवस्तु हो भने त्यति राम्रो मानिँदैन, केही समय पर्खिनु राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरुले धेरै ठुल्ठुलो रुपैयाँ पैसा खर्च गरेर नयाँ चिजवस्तुहरू आजको दिनमा नभित्र्याउनु राम्रो हुन्छ र तपाईहरुले चाहिँ अरू कसैलाई बरु यदि त्यस्तो छ नै भने घरका सदस्य आदिलाई अगाडि लगाएर काम गर्नु राम्रो हुनेछ। कुनै पनि डर र त्रास धम्कीमा आफू पर्नुपर्ने अवस्था आउन सक्नेछ। र आजको दिनमा शरीरमा केही सुस्तीको अनुभव तपाईहरुलाई हुन सक्छ, अकारण थकानको अनुभव तपाईहरुलाई हुन सक्नेछ, जसले गर्दा कार्यमा अलिकति केही अनहुनीको अवस्था सृजना हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। अब यसो भन्दै गर्दा तपाईहरुले चाहिँ विशेष धैर्यवान बनेर अगाडि बढ्दा लाभ नमिल्ने भन्ने चाहिँ होइन। भन्नुको मतलब नियममा रहनुपर्छ, अनुशासनमा रहनुपर्छ र सधैँ जस्तै आफू काममा अगाडि बढ्नुपर्छ। आफूले अलिकति छुट्टै तरिकाले अगाडि बढ्छु भन्ने तपाईहरुले सोच्नुभयो भने यसले चाहिँ तपाईहरुलाई फेरि बिगार्न पनि सक्छ। यो कुरामा विशेष तपाईहरुले ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरुले आफन्त आदिसँग आफ्ना कुराहरू राख्नुपर्ने खालको समय रहेको छ। यदि तपाईहरु कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा परिरहनु भएको छ भने त्यसलाई मिलाउनका लागि तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आज तपाईहरुले चाहिँ रुचिको विषयमा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। कुनै पनि नियममा रहेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। लहरमा मात्र लाग्नु राम्रो हुँदैन। अफिसमा कुनै पनि आधिकारिक काममा तपाईहरु सक्रिय रहनुपर्छ। यदि तपाईहरु कुनै पनि अफिसमा काम गर्दै हुनुहुन्छ, प्राइभेट क्षेत्र होस् अथवा सरकारी कुनै पनि कामहरू हो, यस्ता कुराहरूमा ध्यान दिनुहोला। अलिकति अहमतालाई त्यागेर अगाडि बढ्नुपर्ने खालको संकेत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। अनावश्यक रूपमा व्यर्थमा तपाईहरुले चाहिँ खर्च गर्नु राम्रो हुँदैन। आवश्यक ठाउँमा सही ठाउँमा मात्रै तपाईहरुले खर्च गर्नु राम्रो हुनेछ। जस्तै तपाईहरु क्षेत्रगत हिसाबमा कुरा गर्दा कुनै पनि प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले कुनै पनि चाहिँ ठुलो ठुलो कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई सोधेर जान्ने बुझ्ने आदिबाट राय लिएर मात्र काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले कुनै पनि धार्मिक क्षेत्रहरूमा ध्यान केन्द्रित गर्नु राम्रो हुन्छ। यसो भयो भने चाहिँ केही अप्ठ्यारा स्थितिहरूमा सुधार आउँछ, डर र त्रासमा तपाईहरुमा केही न केही न्यूनीकरण हुन सक्छ र शान्तिको अनुभूति हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। सामाजिक तथा धार्मिक कार्यहरूमा तपाईहरु लागिरहँदाखेरि, अरूको भलाइ गरिरहँदाखेरि तपाईहरुलाई पनि अरूले केही न केही चाहिँ आशीर्वाद दिन्छन् भन्ने खालको समय पनि रहन्छ। विद्यार्थीवर्गका लागि कुरा गरौँ, जस्तै तपाईहरुले कुनै पनि उच्च शिक्षाका लागि तयारीमा हुनुहुन्छ अथवा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुको केही न केही राम्रो हुन्छ। एकाग्रतामा पूर्ण कमी भइरहेको थियो भने त्यसलाई तपाईहरुले चाहिँ न्यूनीकरण गर्ने होइन, एकाग्रतालाई झन चाहिँ सुदृढ बनाएर अगाडि बढ्नु भयो भने पठन पाठनप्रति राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि आज धेरै ठुलो बाचा नगर्नुहोला, यसले तपाईहरुलाई अप्ठ्यारोमा पार्न सक्छ, ध्यान दिनुहोला। कुनै पनि गरिब दीन दुखी असहायको सेवा गर्नु राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ।